सातै रङ्ग इन्द्रेणीको एउटै लक्ष्य जिन्दगीको, मेरो बुढी खोज्ने छ लक्ष्य। मेरो बुढी पहिला गई, पहिला गई के पहिला दौडेर पहिला होइन, कोसँग गई कोसँग गई। आहा,
अस्ति नै योसँग बिहे गरेर गएको है, मलाई त पिट्या, खाना पनि नदिएको, पिटेको पिटे गर्ने, खाना पनि नदिने भने केही पनि नदिने।
कहाँ पिटेँ मैले?
म त जान्न, म त जान्न, म त जान्न।
कहाँ पिटेँ मैले? ल
मामा,
ए भगवानका लीला
मामा,
नसटे।
मलाई किन छोरी धाइसकेको मामु? माइक पनि अन भएन, मेरो जिन्दगी नै अफ भयो मामु।
ए भगवानका लीला, म भन्दा 5 वर्ष जेठो होला, मामु पो भन्छ यार।
अनि किन छिटो भएको त मलाई?
हे आज मनमा हे मेरो सानो उमङ्ग छाएको छ, साँच्चै भगवान भेटे झैँ भएको छ।
हो त।
आज मनमा हे मेरो सानो उमङ्ग छाएको छ।
हे सहयोग गर्छन् हे मेरो सानो दिन दुखी पीडितलाई, हे कलियुगका भगवान हुन् कँडेल। सहयोग गर्छन् हे मेरो सानो दिन दुखी पीडितलाई।
के भयो?
के हुनु नि, बुढाले छोडो।
बुढाले छोडो। आमामा, मेरो भाग्य, मेरो भाग्य बल्यो।
कति राम्रो मेरो बाबा।
सातै रङ्ग इन्द्रेणीको एउटै लक्ष्य जिन्दगीको, मेरो बुढी खोज्ने छ लक्ष्य। मेरो बुढी पहिला गई, पहिला गई के पहिला दौडेर पहिला होइन, कोसँग गई कोसँग गई। आहा, इन्द्रेणीमा त रङै रङ छ त, गाँठे ढोकै लाउनु पर्छ क्या हो। आहा, यी नानीको ओठ जस्तै थियो मेरो बुढीको। हो, यी नानीको जस्तै आँखा थियो मेरो बुढीको। ए मेरी बुढी, ए मेरी बुढी, तिमीले कता कोसँग बाटो मुडी ए गाँठे। आहा, ओहो, खै नानी, आहा, होइन मसँग बिहे
म त हेरिरहँ जस्तै लाग्यो हजुरलाई,
चिप्लाइरहन त।
हेरिरहँ जस्तै लाग्यो त हजुरलाई।
ओहो मेरे प्यारी,
मेरो पनि यस्तै बुढो हराउनु भएको छ कि हजुर हुनुहुन्छ र?
ए गाँठे,
हो क्या हो नि?
हेर त हेर बाहिर
खै खै यहाँ कानमा एउटा झुम्का नलाएको थियो, म हेरौँ।
यता पनि एउटा भोमरा जानुपर्छ क्या हो। कि तिमी जान्छौ मसँग नानी प्यार्छौ त?
यतिको पाए त नाइ भन्दिनँ नि।
ओहो असटी कहाँ घट्यो मर्ने बेला हरियो काँक्रो तँलाई खाना काल यत्रो बुढेसकाललाई बिहे गरेर के गर्छौ?
ल हेर आऊ, म तिमीलाई लैजान्छु, तिमीलाई लगेर तिमीलाई के चाहियो सबै दिन्छु।
अस्ति नै योसँग बिहे गरेर गएको है, मलाई त पिट्या, खाना पनि नदिएको, पिटेको पिटे गर्ने, खाना पनि नदिने भने केही पनि नदिने।
कहाँ पिटेँ मैले?
म त जान्न, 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 मिडिया बोलाउँछु, म त जान्न,
कहाँ पिटेँ मैले? ल कता पिटेँ मैले? कहाँ पिटेको छु मैले? म पनि मिडिया बोलाउँछु त्यसो भए त।
म त जान्न, म त यहीसँग बस्छु, म त यहीसँग बस्छु, म त जान्न,
होइन, जानुपर्छ। मैले त यति बुढेसकालमा बिहा गरे बुढी। ल अब उसँग बस्ने भए त कसरी बस्न दिन्छु त?
म जान्न, जान्न, म त यहीसँग बस्छु।
म त लैजान्छु भाइ, लैजान्छु भन्दा भन्दा आफै आउने, अहिले जान्न भन्ने। ठिकै छ। खुट्टा भए जुत्ता कति कति गएँ खोज्न अर्को गाँठे ओएर त फुलै फुल यहाँ कति छन् कति। ए लौ म लागेँ, खोज्छु एउटा राम्री च्वाट्ट बुढेसकालमा सहाराको अड्केर बस्छ बाठे।
ल है, आमामामामा, कति धेरै मान्छे। होइन, यहाँ त हजारभन्दा बढी छन् क्या हो मान्छे। म त जङ्गलतिर यसो गएको, अब गाउँतिर पनि जताततै बुढो भइसक्यो, कसैले पनि मन पराउन्नन् भने यसो बिहा गर्नु पर्यो भनेको कोही केटी भेटे होइन। ल ए दारी जुङ्गा फुलिसके, कोही भेटिन्न, यता पनि छैनन् कोही। यस्तो जहाँ गयो खाली खाली। नमस्ते कृष्ण दाई।
नमस्कार।
म त बिहा नभएको मान्छे नि त, मलाई दाई भन्न मिलिहाल्छ नि होइन?
मिल्छ मिल्छ मिल्छ।
नमस्ते नमस्ते।
नमस्कार।
म त यसो इन्द्रेणीमा जाउँ भनेर आएको थिएँ, हजुरलाई बाटामा भेट्यो, म लागेँ।
बस्नुहोस्।
केटी मान्छेको भाग्य त कस्तो हुने रहेछ नि। लै लै राम्रोले लगे रानी, नराम्रोसँग पऱ्यो घरानी।
अब के भयो?
के हुनु नि, बुढाले छोडो।
बुढाले छोडो। आमामा, मेरो भाग्य, मेरो भाग्य बल्यो। ल
यो भगवानका लीला। हुने तिमीहरू केटा मान्छे के टालको होला भने सिङ्गल केटी त देख्ने नहुने, थुक निलिहाल्ने यार। यो बुवा पनि थुक निल्छ क्या हो, आ गरेर बस्छ त हो खाना काल। धेरै नहाँस असटी झिँगा छिर्छ फेरि। आमामा यो कति राम्रो नि, लै लै कृष्ण छ। एकचोटि चस्मा खोल त असटी।
मैले थुक्निला छैन, साँच्चै थुक्निला छैन।
परेन मलाई त पहिलो बुढाले पनि पिट्यो, कति पिट्छ यो जिन्दगी पिट्न मात्रै मेरो माबाउले जन्म दिया हो मलाई।
आमामामामा, यस्तो राम्रो कलकलाउँदो जवानी भएको मान्छेलाई पनि पिट्ने कुन असती हो त्यो?
मेरो बुढा म त छ नि, म त्यो बुढासँग बिहे गर्छु, एउटा घच्चीको बच्चा पाउँछु भनेर बिहे गरेँ, बच्चै पाएन जटे।
तिम्रो बुढा पनि छ?
हाँस न,
तिमीले बच्चा पाएन?
पाएन।
बच्चा चाहियो? भनौँ कि नभनौँ? भनौँ। मेरो त बिहा मात्रै नभएको, बच्चा त कति कति। किन थप्पडी बजाएको? किन थप्पडी बजाएको?
यो मासा असटी,
म समाज सेवा गर्छु, मानव सेवा धर्म गर्छु, मैले बच्चा बच्ची पालेको छु भनेको के कुरै नबुझ्ने।
असटी तिमीसँग बिहे गरेर के गर्नु? यस्तो बुढो मान्छेसँग बिहे गरेर मलाई त खै केही उपलब्धि होला जस्तो त लाग्दैन यसो हेर्दाखेरि।
म त हेर्दा मात्रै बुढो, च्यवनप्रास बुस्ट, उतातिर डोल्पातिर पाइने यासा गुम्मा कम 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 खाएर बलियो छ, जे पनि गर्न सक्छ।
मुख मात्रै, अब मुखले मात्रै ठिक्क पारेर हुँदैन है, अर्थक त अब भन्नै पनि सक्दैन म खाना।
ल
म त बिहे गरेर जानु पर्यो भने मलाई पिट्छ भनेर कस्तो डर लाग्छ, कहीँ जानु पनि सक्दैन। बिहे गर्न चाहिँ कस्तो मन लाग्छ।
ए पिट्छ भनेर? ल मैले अहिलेसम्म जिन्दगीमा कसैलाई पिटेको छैन। ल पिट्दा पनि पिट्दिनँ, पिट्न त परेको कुरा। म तिमीलाई यसरी छुँदा पनि छुन्न। ल मसँग हिँड, यस्तो मायासँग पाल्छु जे भन्छ।
ए भगवानका लीला, होइन बिहे गरेर छुना पनि नछुनी भए यस्तासँग बिहे गरेर के खान जान्थे खाना काल। त गइहाल्छ, त मलाई चाहिँदैन, बिहे गरेर नछुनी रे यार।
त्यस्तो होइन के,
त जा, मलाई चाहिँदैन, जा। त जान्छस् कि तेरा बाउको बिहा देखाउँछ।
म तिमीलाई बिहा गर्ने मात्रै जाने, बिहा गर्ने के जाऊँ न।
जान जान, तँलाई पर्दैन। देख्यो असटी, देख्यो केटा मान्छेहरूको कस्तो जात हुन्छ। बाबु तिमी बच्चै छ कि बुढो छ मलाई थाहा भएन है, यस्तो चाहिँ नबनाऊ है। यो केटा मान्छेको त हेर्नुहोस्, केटा केटा जति यता बसिया रहेछ खाना काल, यो केटा मान्छेको त जातै भएको नि। तर के गर्नु असटी, आफूलाई पनि नभए नहुने।
बिहा गर्ने के?
अहिले जा तँलाई जुत्ता फुकाला हानेर मारौँ कि केटा असटी यहाँले
नारी मान्छेको जातै खराब, मान्छे देख्नै हुन्न, चप्पल टिपिहाल्छ। अब यो चप्पल भनेपछि मेरो त सातो पुत्लो गयो भाइ, म त भागेँ।
छ नि। यो केटा मान्छेहरूको छ नि जातै नहुने है। तर के गर्नु, आफूलाई पनि नभई नहुने। हाँस न हाँस के हाँस्छ, कस्तो रिस उठ्छ यार, झन् क्या हँसाउला। अहिलेसम्म बिहे नभएको एक्लो टन्नेरे ह्यान्डसम एउटा केटा पट्याएर जाउँला भने ऊ त्यो मान्छे हो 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 भनिरहेछ। भन भन असरी भन। अनि एक्लै हो कि डबल हो? त्यो कालो कालो कोटला या चस्मा लाहा नि हो त्यसलाई भने एक्लै हो। आज मरे भोलि दुई दिन है असटी थिङ्क होइन, मनमा लड्डु फुटा पर हम तो नहीं जाएंगे खाना कल। कैसा लगा मेरा मजाक? अच्छा है, गजब। ल अब जति भन्ने पनि मैले केटा पाउने नि होइन। हेर्नुहोस् 20 वर्ष पुया जम्मा 5 वर्ष भयो, केटो खोज्या चाहिँ त्यही लगभग 15 वर्ष जति भयो भन्दाखेरि फेरि म बुढो हुन्छु होइन। जति खोज्दा पनि मैले पाएन, नपाए पनि नपाओस्, आज मरे भोलि दुई दिन, तिमीलाई छिट्टै निको होस्, त्यसपछि तिमी र म हनीमुन मनाउन जानुपर्छ भन्दै आजको दुई शब्द यही टुङ्ग्याउँछु। हस् त नमस्ते। कृष्ण कनेल, कृष्णजी, कृष्णजी I love you. ल तिम्रो यसो नाटा गोटा ज्वाइँ चेला कोही छ भने त एकचोटि मलाई मिलाइदेऊ न खाने।
ए ए ए ए ए मेरो नाता गोता ए हो।
खाली हो।
खाली भएर के गर्नु, उता उता ताक्नुहुन्छ तपाईँ?
अब यस्तो आफ्नो मान्छेलाई त हेरेर पनि अलिकति लजाउनु पऱ्यो नि, केटी मान्छेको स्वभाव होइन।
हो रहेछ।
केटी मान्छेको गहना भनेको त्यो लाज हो नि असटी, आजकल त त्यो पनि फालेर पो सत्यानाश पऱ्यो नि है। ल असटी सबैजना केटी मान्छेले लाज आफ्नो जोगाओ होइन, छोटा छोटा नलाओ, लामा लामा लाओ। मैले जस्तै, मैले जे भन्छु त्यो मान, मैले जस्तो गर्छु त्यस्तो चाहिँ नगर है असटी। ल I love you, bye bye.
जोरदार ताली, निकै मिठो प्रस्तुति, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
नमस्ते, म हो तपाईँको सानो नानी, प्यारो नानी, सबैजनाको आँखाको नानी, उडिउडि चुप्पा। म त फेरि आएँ इन्द्रेणीमा, वाउ। तर आउँदा आउँदै याद भयो मेरो मामु हराइस्यो। मामु कता गइसक्यो है? तपाईँ त होइन, होइन मामु त यति राम्री त होइसिन्न। खै मामा,
ए भगवानका लीला, चलो न असटी।
मामा, मलाई किन छोडेर आइसकेको मामु? माइक पनि अन भएन, मेरो जिन्दगी नै अफ भयो मामु।
ए भगवानका लीला, म भन्दा 5 वर्ष जेठो होला, मामु पो भन्छ यार।
अनि किन छिटो भएको त मलाई?
मैले तँलाई पाएको हो कि तैँले मलाई पाएको हो?
त्यो त बाबालाई सोध्नुपर्छ। है कृष्ण बाबा।
ए भगवानका लीला, अहिलेसम्म आफूले एउटा केटोको अनुहार त राम्ररी निहालेर हेर्नु पाएको छैन यहाँ बाबा रे।
अनि उहाँ के त हो त? उहाँ त दण्डी जस्तो लाग्यो मलाई। कृष्ण बाबाको मुरली। बाबा, मेरो त कति धेरै बाबा।
हजुर।
मामु हजुर त कति ज्ञानी, खै ठुस्यो, कति राम्रो मेरो बाबा। बा, म त कति भाग्यमानी, मम्मीको पहिला एउटा बाबा, अहिले अर्को बाबा।
अहिले धेरै नबोल असटी, चड्कन खाबा खाना काल।
पहिला खाना त खाइहाल्छु नि, तर ललिपप। बाबु मलाई ललिपप खै त?
देखिस् बाबा भएदेखि ललिपप खुरुक्क झिक्दैन या बाबा हो रहेछ तेरो। मामा भन् मामा।
झिक्न ल्याइस्यो, झिक्न ल्याइस्यो।
दाइले खायो।
कस्तो दाइ रहेछ एउटा।
पनि खाइदिने आफ्नो हुँदा हुँदै, मतलब खोल्टीमा। दिस्यो न। यो चाबी त गाडी चढ्ने त मेरो मम्मीलाई धेरै मन हुन्छ, ल्याउनु तपाईँलाई। अनि यहाँ त को भयो मामु? के भयो मामु? मामुको बाबा, बाबाको मामु।
हे भगवानका लीला, यस्तो राम्रो ह्यान्डसम मान्छेको यस्तो हेर्दै माको जस्तो मान्छे बाबा हुन्छ, यस्तो राम्रो मान्छेको यस्तो छोरी हुन्छ। खानाकाल तँ खुरुक्क यहाँ आएर जान्छस् कि तँलाई चिरियाखाना ल्याएर ठुन्यौ?
त्यो त हजुरलाई हेरेर भन्नु पर्यो नि, हजुरले पाएको हजुरको अनुहार ऐनामा हेर्छु न पहिला। है बाबा,
कस्तो बाबा बाबा खुरुक्क आइज घर जाम, जाने आइज।
जान्न म त बाबासँगै बस्छु।
बाबा छोरी यसरी बस्छ तँलाई खानाकाल यो के गरे यो?
म बाबासँग बसेको,
मैले त अहिलेसम्म आफ्नो बुढो भएर यस्तो हात समात्न पाएन त बस्ने। उठ जा।
मैले कहाँ हात समातेको छु? मैले त काख पो समातेको। बाबा, यो मम्मी छोडिदिन्छु।
हजुर।
ऊ त्यो मम्मी कति राम्रो, म त त्यही मम्मीसँग बस्छु। यो मम्मीलाई त मन परेन। यहाँ त बाबासँग बसेछ, कति राम्री राम्री मम्मीहरू बनाउन पाइँदो रहेछ।
मेरी आमैले देख्यो असटी सबैलाई मम्मी भन्छ। यसको व्यवहार ठिक भएको भएदेखि त एउटालाई पो मम्मी भन्थ्यो, भएको जति सारा संसार मम्मी हुन्छ त उ त्यो ग्रिन कलरकोमा।
अनि मम्मी भएन, मेरो सबै साथीको मम्मी हो, अनि मम्मी भएन? भयो भएन भन्छ त। अनि कति न अझ बाबा पनि भयो है बाबा।
ल ल ल, तेरो यो मम्मीसँग मैले दियो है, तँ यहीसँग बस यहीसँग खा। अबदेखि मलाई मम्मी भन्ने आयो भनेदेखि तेरो बाउको अर्को बिहा देखाइदिन्छु खाना काल।
तपाईँ त कति बाबा बाबा बिहा गर्दै हिँड्ने रहेछ, बडा भैया हो नि। म त बाबासँगै बस्छु है बाबा। अब त गीत गाउनु पर्छ। उहाँ त दादा हो, बाबा होइन। अघि ललिपप दिइसकेको भन्छ होइन उहाँलाई, त दादा हो, हजुर बाबा हो। सबै बाबा अनि मम्मी मिलेर हामी गीत गाउने अनि छुमछुम नाच्ने। हस्, अब उडी उडी नाच्नुपर्छ। हजुरलाई त मेरो खुट्टाले डुङ डुङ गरेको, उहाँलाई गरेको भए त उतै पुग्सिन्थ्यो होला। ओके, अब हजुर के भयो मामु? मामु म मामुसँग कुरा गर्ने थोरै स्वर सुक्यो भने बाबाले चुप्पा गर्छ भने खुल्छ। ओके, अब गीत गाउने।
होइन, तिम्रो मम्मी खै?
किन हो सबै आउने, मेरो मम्मी मात्रै खोज्ने, म बाबा मात्रै खोज्ने।
तिम्रो मम्मीले त मेरो छोराछोरी छैन भन्थ्यौ, फेरि तिमीले मम्मी भन्छौ। खै मम्मी?
मम्मी त अर्को बाबा खोज्न गइस्यो।
अर्को बाबा खोज्न गइस्यो।
मलाई त कृष्ण बाबा मन पर्यो, म यहीँ बस्छु।
हुन्न, अब त्यो मम्मीलाई खोज्न जाने, त्यो मम्मी र तिमी म भएर सँगै बस्ने जाऊँ।
किन हुँदैन? बडा त्यस्तो कुरा गर्नुहुन्छ, सानो नानीलाई त माया गर्नुपर्छ।
त्यही त सानो नानीलाई माया गर्ने, मसँग बस्ने। मैले त कति धेरै छोराछोरी पालेको छु, तिमी एउटा थपिन्छ। ल, धेरै छोराछोरी छन्।
बाबाको त म सानो प्यारो नानी भएर बस्ने हो। बाबाले मलाई ओके भन्छ, मामुले नि ओके भन्छ है मामु।
ए ल ल, होइन होइन, जाने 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 जाने,
हुँदैन, म जाँदैन। म यहाँ डान्स गर्ने हो, अब हामी दोहोरी गाउने हो, ओरी दोहोरी गाउने हो अनि डान्स गर्ने। गइस
मम्मी खोज्न जाने के
मम्मी मलाई खोज्नु छैन, मैले मम्मी पनि पाएँ, पापा पनि पाएँ।
हो? ए ल ल, यहाँ बस्ने
यस, गइस छिटो, नत्र यहाँ फुसुङ गरिदिन्छु। या फुसुङ, या फुसुङ, गइस भएर बाई।
ल, गएँ गएँ गएँ, नजाने होइन त। ल, मेरो धेरै छोराछोरी थिए, एउटा छोरी थप्छु भनेको मानेन। जति छन् त्यतिमा सन्तुष्ट। सन्तोषम परम सुखम।
आफूसँग जे छ त्यसैमा सन्तुष्ट हुनुपर्छ है। हामीले कोही कसैले ए एकछिन पखन, आफ्ना छोराछोरी जति छन् त्यसैमा सन्तुष्ट हुने, आफ्नो श्रीमती जो छ त्यसैसँग सन्तुष्ट हुने।
अनि त्यस्तो भन्दै यहाँ किन आइसक्यो त?
म त बिहा नभएको भएर मात्रै यसो दाहिने बायाँ आँखा लगाएको, हजुरहरू कसैले आँखा नलाउनु होला है। ल म त गएँ।
ओ गइसो गइसो, मेरो त मामु पनि अरूसँग गइस्यो, बाबा पनि अरूसँग गइस्यो। यसो त मम्माले अरू बाबा, बाबाले अरू मम्मा लिएर जाँदा छोरी कता जाम कता जाम हुँदो रहेछ। त्यसैले मम्मा बाबाले आफ्नो छोरीलाई छोरालाई कहिले पनि नछोड्छ्यो। अनि अहिले त मलाई छोडेर यहाँ कृष्ण बाबाले राख्छ्यो। सोध्छु त कतिजना सानो नानी सानो बाबुहरू कति लथालिङ्ग अलपत्र परेको छ। त्यसैले हामीले हाम्रो आफ्नो बाबु नानीलाई धेरै माया गर्नुपर्छ अनि ठुलो मान्छे बनाउनुपर्छ। अब चाहिँ डान्स गर्नुपर्छ। खै छिटो मलाई हतार भइसक्यो। यता त आन्टीहरू ओइसिन्छ, यता अङ्कलहरू ओइसिन्छ, म सानो नानी परेँ त्यो भएर बिचमा बसेको। कति धेरै ह्यान्डसम अङ्कलहरू भाइ। ए बाजे भन्नुपर्ने बिर्सेछ। चुप्पा उडी उडी चुप्पा सबैले गर्नुपर्छ, माया हो नि त। उहाँ त धेरै नै ठुलो भइसिन्छ।
धेरै ठुलो हो म।
मेरो ललिपप खाने दादा। त्यहाँ आन्टु हाँसिराखेको छ मसँगै। यो दोहोरी गाउनु अगाडि हे किन गर्सिन्छ?
के गाउने होला भनेर हे अरन्जेली सुर पनि मिलाउने सोच्ने पनि अनि ट्याक्क गाउनका लागि नानी
अनि त्यसो भए त मैले राजेश हमाल दाइलाई कहिले पनि दोहोरी गाएको देखेको छैन।
त्यो हे गर्नुहुन्छ त्यही भएर हो।
ए हे गर्यो भने चाहिँ डाइलग भन्ने, हे गर्यो भने चाहिँ
सुर भन्ने हो त्यो हो।
दोहोरी गाउने हो। आज म कतिचोटि हे सुन्दो रहेछु, हे गर्दो रहेछु, हेर्छु है। अनि हजुरलाई थाहा छ, ए म अहिले सानो छु होइन, सानो हुँदाखेरि चाहिँ फेरि यस्तो भन्नु हुँदैन है, तर म सानो अहिले छु, ठुलो भएपछि यहाँ दिपक दादा खोइ कता, म ठुलो भएपछि चाहिँ दिपक दादासँग अघि मम्मी भन्दिनँ भन्नु हुँदैन, यस्तै बजाउने हो। आउनु नै सबैजनालाई धेरै धेरै माया। म सानानीको तर्फबाट यहाँ हुनुहुने सबैजनालाई thank you so much. इन्द्रेणीलाई यति धेरै माया गरिसकेकोमा। हामी राष्ट्रिय सङ्गीतकर्मी ललितपुरबाट आएको छौँ, हामीलाई यहाँ बोलाउनु भएकोमा thank you so much. उरी उरी चुप्पा।
धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै हामी यति बेला राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्लाको विशेष प्रस्तुति अन्तर्गत छौँ र तपाईँहरूले भर्खरै हेरिसक्नु भएको छ मिठो प्रस्तुति। उपाध्यक्ष हुनुहुन्छ एलिना बास्कोटा उडिउडी चुप्पा, उहाँको लागि जोरदार ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेशमा तिमल्सिना बुनुमैचा हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु हुनको लागि अनुरोध गर्छु। त्यसै गरी उहाँहरू दुवैजना उपाध्यक्ष हुनुहुन्छ हाम्रो संस्थाको र सहसचिव हुनुहुन्छ भगवान भण्डारी, उहाँलाई पनि सम्मान व्यक्त गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। अध्यक्षको रूपमा हुनुहुन्छ सबिना दाहाल, त्यसै गरी वरिष्ठ उपाध्यक्ष श्याम सुन्दर तिमल्सिना हुनुहुन्छ, त्यसै गरी प्रथम उपाध्यक्ष रेशमा तिमल्सिना बुनुमैचा हुनुहुन्छ, द्वितीय उपाध्यक्ष हुनुहुन्छ रञ्जित सन्जेल, त्यसै गरी महिला उपाध्यक्ष हुनुहुन्छ सदिच्छा बजगाई, त्यसै गरी तृतीय उपाध्यक्ष हुनुहुन्छ एलिना बास्कोटा उडिउडी चुप्पा, त्यसै गरी सचिवमा हुनुहुन्छ राजु तिमल्सिना, त्यसै गरी प्रवक्ता दिनेश घिमिरे हुनुहुन्छ, त्यसै गरी सहसचिव रोमप्रसाद मगाई राजु हुनुहुन्छ, सहसचिव भगवान भण्डारी हुनुहुन्छ, त्यसै गरी कोषाध्यक्ष सिर्जना घिमिरे, त्यसै गरी सहकोषाध्यक्ष महेश महत, त्यसै गरी सदस्य मनोज दाहाल, त्यसै गरी सदस्य श्याम महत, त्यसै गरी सदस्य विश्वराम तिमल्सिना, त्यसै गरी सदस्य हुनुहुन्छ मिलन बन्जारा, त्यसै गरी सदस्यमा हुनुहुन्छ सुरेश तिमल्सिना, त्यसै गरी सदस्य सबिना नेउपाने घिमिरे तथा सम्पूर्ण कार्य समिति परिवारलाई म एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हामी बिचमा हाम्रो पालिका स्तरीय समितिहरू पनि छन्। महानगर कार्य समितिका अध्यक्ष कुबेर केसीजी हुनुहुन्छ। त्यसै गरी उहाँहरूको सम्पूर्ण कार्य समितिलाई पनि हार्दिक स्वागत सम्मान छ एकमुष्टमा अध्यक्षज्यू लगायत सबैलाई। त्यसै गरी महालक्ष्मी कार्य समितिको अध्यक्ष हुनुहुन्छ गोपी कार्की। त्यसै गरी उहाँहरूको सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक सम्मान छ, स्वागत छ। त्यसै गरी कुञ्जसौँ गाउँपालिका कार्य समिति अन्तर्गत उपेन्द्र दाहाल हुनुहुन्छ। यहाँहरूको सम्पूर्ण कार्य समिति परिवारलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ हामी। त्यसै गरी बागमती गाउँपालिका अध्यक्ष सञ्जय तामाङ लगायत यहाँहरूको सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरू सबैलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी गोदावरी नगरपालिका कार्य समितिका अध्यक्ष रामगोपाल खड्काज्यू यहाँ लगायत यहाँहरूको सम्पूर्ण कार्य समितिलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी महाङ्काल गाउँपालिकाका अध्यक्ष किरण दुलाल लगायत यहाँहरूको सम्पूर्ण सिङ्गो कार्य समिति परिवारलाई हार्दिक धन्यवाद स्वागत व्यक्त गर्न चाहन्छु। हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्लाको परिचय गराउँदै गर्दा मैले राजधानी विशेष कार्य समिति भर्खरै नवनिर्वाचित टिमहरूलाई पनि देखिरहेको छु। अध्यक्ष प्रदीप चौलागाई हुनुहुन्छ। यहाँ लगायत यहाँको सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरूलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो सल्लाहकार विदुर खड्का दाईलाई पनि देखिरहेको छु, यहाँलाई पनि स्वागत छ। लगायत सम्पूर्ण हाम्रो ललितपुरवासी गीत सङ्गीत प्रेमी र इन्द्रेणीमा उपस्थित हुनुहुने तपाईँ सबैलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। नमस्कार, म चाहिँ सुभाष महत, म चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुरको निवर्तमान अध्यक्ष छु। धन्यवाद।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर शाखाका वर्तमान अध्यक्ष लगायत संस्थापन पूर्व केन्द्रका लगायत सबै यहाँ आउनुभएका सबैलाई हार्दिक हार्दिक सम्मान छ। तीनजनाको हास्यव्यङ्ग्य प्रस्तुतिले साँच्चै हामीलाई रमाइलो दियो। असाध्यै क्षमता भएका कलाकार यो संस्थामा हुनुहुँदो रहेछ। यो संस्था धेरै अगाडि जाओस्, हाम्रो एकदम शुभकामना छ। ललितपुर जिल्ला शाखाकी अध्यक्ष अत्यन्तै प्रिय कलाकार सबिना दाहाल अध्यक्ष हुनुहुन्छ। पूर्व अध्यक्ष सुभाष महतजी र यहाँको कार्यकमिटीमा रहनुभएका सबैलाई इन्द्रेणीमा हार्दिक हार्दिक सम्मान छ। यहाँले गीत सङ्गीत, आफ्नो संस्कृति, आफ्नो समाजलाई पुस्ता हस्तान्तरणका लागि महत्त्वपूर्ण योगदान मिलोस्। निर्वर्तमान अध्यक्ष यहाँलाई हार्दिक हार्दिक बुनुमैचा, तर मेरो मावली बहिनी हुनुहुन्छ, कथाकी छोरी। तपाईँको उडी उडी चुप्पा त यति राम्रो छ कि
उडी उडी चुप्पा।
99मा लानुहोस् जुप्पै जुप्पा, एकान्त कुना ललितपुरमा छ, मामुलाई लिएर एकान्त कुनामा आइसोस्। उडी उडी चुप्पा।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्लाको छैटौँ अधिवेशन तथा 12औँ वार्षिक साधारण सभा जेठको 22 गते थियो। उक्त अधिवेशनमा हामीले लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक आदरणीय दाई कृष्ण कणेल, त्यसै गरी एकदम अनन्य मित्र पनि हुनुहुन्छ। दुःख सुखमा विगत धेरै लामो समयदेखि हामी सहयात्रामा छौँ। एक दशकभन्दा लामो समयदेखि हाम्रो युवराज चौलागाई सर हुनुहुन्छ। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको काभ्रे पलाञ्चोकको पूर्व अध्यक्ष पनि हुनुहुन्छ संस्थागत हिसाबमा। हाम्रो कला र संस्कृति गौरवपूर्ण शान कलाकर्मी उत्थानको लागि हाम्रो अभियान भन्ने मूलनाराका साथ 2064 सालमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्र दर्ता भए अन्तर्गत अहिले चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रको अध्यक्ष प्रकाश कटवाल हुनुहुन्छ र बागमती प्रदेशको अध्यक्ष अर्चना स्याङतान हुनुहुन्छ र ललितपुर जिल्लाको यो हाम्रो 12औँ वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनमा श्री कृष्ण कणेलज्यू इन्द्रेणी टिम परिवार यस संस्थाको छैटौँ अधिवेशन तथा 12औँ वार्षिक साधारण सभा विशेष अतिथिको रूपमा गरिमामय उपस्थिति जनाई कार्यक्रमको गरिमा बढाउनका साथै आफ्नो अमूल्य समय अनुभव प्रेरणादायी विचार तथा महत्त्वपूर्ण योगदान प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछौँ। तपाईँको प्रेरणा र सहयोगले कार्यक्रमलाई सफल, प्रभावकारी तथा स्मरणीय बनाउने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आगामी दिनहरूमा समेत यस्तै स्नेह, सद्भाव र मार्गदर्शन प्राप्त भइरहोस् भन्ने कामना व्यक्त गर्दछौँ। प्रमुख अतिथि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय अध्यक्ष प्रकाश कटुवाल, विशेष अतिथि दावा फेन्जो तामाङ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेश अध्यक्ष, त्यो बेला तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, सभापति सुभाष महत, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला अध्यक्ष। त्यसै गरी अर्को सम्मान हामी जोडिहाल्छौँ। लोकप्रिय कार्यक्रम इन्द्रेणीमै हुनुहुन्छ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको बागमती प्रदेशको निवर्तमान सचिव पनि हुनुहुन्छ। यो प्रशंसा पत्र वितरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। पवित्र दिवालय, यो कलाकारहरूको मन्दिर, लोकप्रिय कार्यक्रम इन्द्रेणी र इन्द्रेणीका सञ्चालक आदरणीय दाई कृष्ण कडेल दाई, त्यसै गरी भाउजू प्रतिमा कडेल, युवराज चौलागाई सर, यहाँ मनमाया मिस, भूमिका मिस, यहाँहरू सबैलाई सम्मान एकचोटि हामी अर्पण गर्छौँ। दीपक सर लगायत सम्पूर्ण युनिटसँग मेरो चिन्जान छ, सबैलाई एकमुष्टमा सम्मान छ भन्दै एकचोटि जोरदार ताली बजाइदिनु हुनका लागि मैले अनुरोध गर्न चाहन्छु। र हाम्रो ललितपुर कार्यक्रमलाई विशेष बनाउनुको लागि उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई पनि विशेष धन्यवाद र सम्मान छ।
सरोज लामिछाने र सङ्गम लामिछानेको निकै मिठो तिम्रो माया हे मेरो सानो, उहाँहरूलाई जोरदार ताली दिएर सर्जकलाई सम्मान गर्दै राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुरका कलाकारहरूका तर्फबाट यो गीत गाइँदैछ। यो गीत बिचमा 30 सेकेन्ड पनि तपाईँहरू रोकिनु भएन भने कार्यक्रमको अवधिभर सोफा स्टोरबाट तपाईँहरूलाई 6 महिनाभित्र सोफाको व्यवस्था हुनेछ।
हे आज भेट्दा हे मेरो सानो पर्या छु दङ्गै, बालापनमा खेल्या थियौँ सँगसँगै। आज भेट्दा हे मेरो सानो पर्या छु दङ्गै, बालापनमा खेल्या थियौँ सँगसँगै। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
हे धेरै पछि हे मेरो सानो भेट भएको दिन हो, साह्रै खुसी देखिन्छौ किन हो। धेरै पछि हे मेरो सानो भेट भएको दिन हो, साह्रै खुसी देखिन्छौ किन हो। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे डाकी ल्यायो हे मेरो सानो घाँस काट्थे भिरमा, टेकाइदियो इन्द्रेणी मन्दिरमा। डाकी ल्यायो हे मेरो सानो घाँस काट्थे भिरमा, टेकाइदियो इन्द्रेणी मन्दिरमा। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
हे बोला मैले हे मेरो सानो तिमीलाई चिनी, धन्यवादको पात्र हो इन्द्रेणी। बोला मैले हे मेरो सानो तिमीलाई चिनी, धन्यवादको पात्र हो इन्द्रेणी। तिम्रो माया
खुसी धेर भो हे मेरो सानो बिर्सिए भन्ने बात, यो अवसर दिनेलाई धन्यवाद। खुसी धेर भो हे मेरो सानो बिर्सिए भन्ने बात, यो अवसर दिनेलाई धन्यवाद। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। यस्तै मेरो माया छ छैन भन त। स्याबास।
ए दुखीहरूले हे मेरो सानो पर्दैन खानहार, धेरै जन्मे यहीँबाट कलाकार। दुखीहरूले हे मेरो सानो पर्दैन खानहार, धेरै जन्मे यहीँबाट कलाकार। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे आज मनमा हे मेरो सानो उमङ्ग छाएको छ, साँच्चै भगवान भेटे झैँ भएको छ।
हो त।
आज मनमा हे मेरो सानो उमङ्ग छाएको छ, साँच्चै भगवान भेटे झैँ भएको छ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे सहयोग गर्छन् हे मेरो सानो दिन दुखी पीडितलाई, हे कलियुगका भगवान हुन् कँडेल। सहयोग गर्छन् हे मेरो सानो दिन दुखी पीडितलाई, कलियुगका भगवान हुन् कँडेललाई। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। साँच्चै मेरो माया छ छैन भन त।
हे सबै कुरा हे मेरो सानो बोली छेउ जाति, कुन संस्थाको अध्यक्ष हौ साथी। सबै कुरा हे मेरो सानो बोली छेउ जाति, कुन संस्थाको अध्यक्ष हौ साथी। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए है मेरो माया छ छैन भन त।
हे थाहा छैन र हे मेरो सानो ललितपुर खाकी हो, सङ्गीतकर्मी सङ्घबाट आएकी हुँ। थाहा छैन र हे मेरो सानो ललितपुर खाकी हो, सङ्गीतकर्मी सङ्घबाट आएकी हुँ। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। साँच्चै मेरो माया छ छैन भन त।
ए जान्न पाउनु हे मेरो सानो पर्छ म जस्ताले, के गर्छ त तिम्रो यो संस्थाले। जान्न पाउनु हे मेरो सानो पर्छ म जस्ताले, के गर्छ त तिम्रो यो संस्थाले। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त।
हितमा बोल्नलाई पढेको हे मेरो सानो यो संस्था खोल्नलाई कलाकारको हकहितमा बोल्नलाई। तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे गीत सङ्गीत त हे मेरो सानो मलाई मन पर्ने हो, सदस्यता लिन के गर्ने हो।
गीत सङ्गीत हे मेरो सानो मलाई मन पर्ने हो, सदस्यता लिन के गर्ने हो। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए है मेरो माया छ छैन भन त।
हे मन त गर्यो हे मेरो सानो संस्थामा जोड्नलाई, पछि गएर पाउँदैनौ छोड्नलाई। मन त गर्यो हे मेरो सानो संस्थामा जोड्नलाई, पछि गएर पाउँदैनौ छोड्नलाई। तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे दायाँ बायाँ हे मेरो सानो लाउँदिन अब मन, सदस्यता लिने हो आजीवन।
दायाँ बायाँ हे मेरो सानो लाउँदिन अब मन, सदस्यता लिने हो आजीवन। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए है मेरो माया छ छैन भन त।
हे गाउँदै गाउँदै हे मेरो सानो यहाँसम्म आया हो, यस्तै मान्छे संस्थालाई चाहिया हो। गाउँदै गाउँदै हे मेरो सानो यहाँसम्म आया हो, यस्तै मान्छे संस्थालाई चाहिया हो। तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे कुरा सुन्दै हे मेरो सानो उत्साहित भाछु झन्, चर्चित अनुहार संस्थामा को को छन्।
कुरा सुन्दै हे मेरो सानो उत्साहित भाछु झन्, चर्चित अनुहार संस्थामा को को छन्। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए है मेरो माया छ छैन भन त।
हे ललितपुरमा हे मेरो सानो जन्मेका धेरै खास, उडी उडी चुप्पा बुनुमैचा प्रताप। ललितपुरमा हे मेरो सानो जन्मेका धेरै खास, उडी उडी चुप्पा बुनुमैचा प्रताप दास। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन
मेरो सानो बसेर सर गाउँमै सक्यो आफ्नो तरहर।
बुझ्ने भएछौ हे मेरो सानो बसेर सर गाउँमै सक्यो आफ्नो तरहर। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
हे गीत सङ्गीतमा हे मेरो सानो खुट्किला चढौला, सँगै सँगै अगाडि बढौला। गीत सङ्गीतमा हे मेरो सानो खुट्किला चढौला, सँगै सँगै अगाडि बढौला। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे ललितपुरको हे मेरो सानो विकटमा घर छ, पाटन घुम्न असाध्यै रहर छ।
ललितपुरको हे मेरो सानो विकटमा घर छ, पाटन घुम्न असाध्यै रहर छ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए है मेरो माया छ छैन भन त।
हे पाटन दरबार हे मेरो सानो मङ्गलमुखी गई चिडियाखाना घुमौला खुसी भई। पाटन दरबार हे मेरो सानो मङ्गलमुखी गई चिडियाखाना घुमौला खुसी भई। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे सन्तानको हे मेरो सानो पीडाले धाउने, कुन मन्दिर रे गाईको दुध चढाउने।
सन्तानको हे मेरो सानो पीडाले धाउने, कुन मन्दिर रे गाईको दुध चढाउने। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए है मेरो माया छ छैन भन त।
हे तिमीले किन हे मेरो सानो मान्छौ र बोर सानो, हे वज्रबारै सन्तानेश्वर सानो। तिमीले किन हे मेरो सानो मान्छौ र बोर सानो, वज्रबारै सन्तानेश्वर सानो। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे बिर्सियौ कि हे मेरो सानो सम्झा छेउ जन्म गाउँ, मिल्छ भने घुमाउँछु सँगै जाउँ।
बिर्सियौ कि हे मेरो सानो सम्झ्या छेउ जन्म गाउँ, मिल्छ भने घुमाउँछु सँगै जाउँ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया
म पनि सँगै गाउँ। दुई दिन पर्ख हे मेरो सानो, धेरै छ घुम्ने ठाउँ, अनि जाउँला म पनि सँगै गाउँ। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे आजै जाउन हे मेरो सानो किसानी कर्म छ, लैनो भैँसे एक हाते घरमा छ।
आजै जाउन हे मेरो सानो किसानी कर्म छ, लैनो भैँसी एक हाते घरमा छ। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। ए है मेरो माया छ छैन भन त।
हे गाउँ जान त हे मेरो सानो मलाई नि रहर छ नि, हे अर्गानिक चाहिँ खुवाउनु पर्छ नि। गाउँ जान त हे मेरो सानो मलाई नि रहर छ नि, अर्गानिक चाहिँ खुवाउनु पर्छ नि। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे खिर पकाउला हे मेरो सानो सानोलाई लागे ठिक, सिस्नो ढिँडो गाउँमा त ज्ञानी।
खिर पकाउला हे मेरो सानो सानोलाई लागे ठिक, सिस्नो ढिँडो गाउँमा त अर्गानिक। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। ए है मेरो माया छ छैन भन त।
ए खिर पर्दैन हे मेरो सानो अर्गानिक खाने हो, हे पहिला भन घुम्न कहाँ लाने हो। खिर चाहिँदैन हे मेरो सानो अर्गानिक खाने हो, पहिला भन घुम्न कहाँ लाने हो। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे गाउँ घुमाउला हे मेरो सानो हातमा हात समार, बतासेको कुहिरोमा रमार।
गाउँ घुमाउला हे मेरो सानो हातमा हात समार, बतासेको कुहिरोमा रमार। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। ए है मेरो माया छ छैन भन त।
हे प्रकृतिको हे मेरो सानो वरदानै होला नि, हेर्न मन छ झरना र खोला नि। प्रकृतिको हे मेरो सानो वरदानै होला नि, हेर्न मन छ झरना र खोला नि। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो
कृति रहे मेरो सानो कलाको खानी छ, झरझर झरना सिम्बाको पानी छ।
प्रकृति रहे मेरो सानो कलाको खानी छ, झरझर झरना सिम्बाको पानी छ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए है मेरो माया छ छैन भन त।
हे स्नान गरी हे मेरो सानो चढाउँथे जल, छ कि छैनन् त्यहाँ धार्मिक स्थल। स्नान गरी हे मेरो सानो चढाउँथे जल, छ कि छैनन् त्यहाँ धार्मिक स्थल। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे बैतरणी धाम हे मेरो सानो कालेश्वर सिरैमा, महाकाल थान गङ्गाको तिरैमा।
बैतरणी धाम हे मेरो सानो कालेश्वर सिरैमा, महाकाल थान गङ्गाको तिरैमा। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए है मेरो माया छ छैन भन त।
हे लोङतोङ गुम्बा हे मेरो सानो बाघ भैरव साथैमा, जन्मभूमि झलझली आँखैमा। लोङतोङ गुम्बा हे मेरो सानो बाघ भैरव साथैमा, जन्मभूमि झलझली आँखैमा। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे पाइलो टेक्दा हे मेरो सानो जन्मेको भूमि, कस्तो विचार आइछ त गाउँ घुमी।
पाइलो टेक्दा हे मेरो सानो जन्मेको भूमि, कस्तो विचार आइछ त गाउँ घुमी। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। है मेरो माया छ छैन भन त।
हे साह्रै सुन्दर हे मेरो सानो गाउँ भएछ हेर, सहर जानै मन भएन फर्केर। साह्रै सुन्दर हे मेरो सानो गाउँ भएछ हेर, सहर जानै मन भएन फर्केर। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे सक्छौ भने हे मेरो सानो सहर छोड्न, तिमीसँगै मन भयो घर जोड्न।
सक्छौ भने हे मेरो सानो सहर छोड्न, तिमीसँगै मन भयो घर जोड्न। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया
छन् बाउले नि। गाउँ मन पर्यो हे मेरो सानो मन पर्यो गाउँले नि, गाउँमै बेगर भन्या छन् बाउले नि। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन भन त।
हे यस्तै अवसर हे मेरो सानो जुराइदेऊ कालिका तिनटा नगर तिनटा छन् पालिका। यस्तै अवसर हे मेरो सानो जुराइदेऊ कालिका तिनटा नगर तिनटा छन् पालिका। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
सरोज लामिछाने र सङ्गम लामिछानेको निकै मिठो भाका राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला कार्य समिति ललितपुरका कलाकारहरूको यो भव्य प्रस्तुति। सङ्गीतकर्मी सङ्घ देशका विभिन्न जिल्लामा छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्लाको विशेष प्रस्तुति हो। यसै गरी यो नवनिर्वाचित कार्य समितिको एउटा प्रस्तुति भने हामी देशैभरिका हरेक जिल्ला जिल्लाका प्रस्तुति अब दिँदै जानेछौँ। कार्य समितिका अध्यक्ष हुनुहुन्छ सबिना दाहाल, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। निर्वर्तमान अध्यक्ष सुभाष महत हुनुहुन्छ। यो संस्थाका सहसचिव रुम प्रसाद होमगाई राजु, यति राम्रो गीत गाउनुभयो, यहाँहरू दुईजनालाई हार्दिक हार्दिक सम्मान छ। आज विशेष गरी यो संस्थाका वरिष्ठ उपाध्यक्ष श्यामसुन्दर तिमिल्सेना, प्रथम उपाध्यक्ष रेशमा तिमिल्सेना बुनुमैचा, द्वितीय उपाध्यक्ष रञ्जित सञ्जेल, महिला उपाध्यक्ष सदीक्षा बजगाई, तृतीय उपाध्यक्ष एलिना बास्कोटा उडी उडी चुप्पा, यहाँलाई हार्दिक हार्दिक सम्मान। सचिव राजु तिमिल्सेना, प्रवक्ता दिनेश घिमिरे, यसै गरी सहसचिव रोम प्रसाद होमगाई कलाकार, सहसचिव भगवान भण्डारी, कोषाध्यक्ष सिर्जना घिमिरे, सहकोषाध्यक्ष महेश महत, सदस्य मनोज दाहाल, सदस्य श्याम महत, सदस्य विश्वराम तिमिल्सेना, सदस्य मिलन बन्जरा, सदस्य सुरेश तिमिल्सेना, सबिना नेउपाने घिमिरे तथा सम्पूर्ण कार्य समितिलाई हार्दिक हार्दिक सम्मान छ। सल्लाहकार रोजी श्रेष्ठ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। अत्यन्तै नेवारीमा चर्चित गायिका मिसेस नेपाल इन्टरनेसनल यहाँ आउनुभएका सम्पूर्ण महानगर कमिटीका कुबेर केसी, महालक्ष्मीका गोपी कार्की, गोन्जोसमको उपेन्द्र दाहाल, त्यसै गरी बागमतीको सञ्जय लामा, गोदावरीको रामगोपाल खड्का, महाङ्कालका किरण दुलाल, त्यसै गरी राजधानी विशेष कार्य समितिका प्रदीप चौलागाई र सम्पूर्ण कार्य समितिलाई पनि हार्दिक हार्दिक सम्मान। बहिनी सबिना, नयाँ कार्य समितिमा तपाईँको अध्यक्षतामा कार्यकाल सफलताको कामना गर्दै इन्द्राणी लाखौँ लाखौँ शुभकामना दिँदै यहाँलाई हार्दिक हार्दिक स्वागत। यहाँका अन्तर्गतका सम्पूर्ण कलाकारलाई इन्द्राणीको दैलो सदा खुल्ला भएको जाहेर गर्दै के भन्नुहुन्छ?
सर्वप्रथम कृष्ण कौडेल दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ आएर आफ्नो प्रस्तुति राख्न मौका पाएँ। धेरै प्रयास गर्दा पनि यो चाहिँ मलाई अध्यक्ष हुनको लागि पनि जुरेको रहेछु भन्न चाहन्छु, किनभने धेरैचोटि प्रयास गरियो, आइयो, कहिले आइन्थ्यो फर्किन्थ्यो, कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो, मेसो मिलेकै थिएन। अहिले चाहिँ योभन्दा अगाडि चाहिँ ठ्याक्कै नजिकबाट हजुरहरूलाई चिन्ने मौका पनि पायो, त्यही भएर अलिकति नजिक सम्बन्ध पनि भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट। आगामी दिनमा पनि सधैँ यस्तै साथ, सपोर्ट, हौसला, माया दिनुहोला पनि भन्न चाहन्छु। म यति भन्दै फेरि पनि सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। सबिना दाहाललाई साथ दिनुभएको थियो सदीक्षा बजगाई र सबिना नेउपाने घिमिरेले, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। र कलाकार साथी हुनुहुन्छ आदरणीय राजु हुमगाई रोम, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद आदरणीय कृष्ण कणेल दाजु लगायत देश विदेशबाट सम्पूर्ण ज्योतिले पनि यो इन्द्रेणी अति नै मन पराएर हेर्नुहुने भगवान रूपी दर्शकहरू र यहाँ अगाडि हुनुहुने सङ्गीतकर्मी सङ्घका सम्पूर्ण पदाधिकारी लगायत यहाँ उपस्थित रहनुहुने सम्पूर्णप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पनि पक्कै पनि यो इन्द्रेणीमा पटक पटक आउँदा पनि यो सङ्गीतकर्मी सङ्घको सदस्यता भएर मात्रै गीत गाउने अवसर पाएको हुनाले सङ्गीतकर्मी सङ्घलाई धेरै धेरै धन्यवाद। सङ्गीतकर्मी सङ्घ भनेकै कलाकारहरूको र कलालाई मन पराउने, सङ्गीतलाई मन पराउनेहरूको नै एउटा साझा घर हो। यो अवसर जुटाइदिएकोमा इन्द्रेणी टिमलाई धेरै धेरै आभार व्यक्त गर्दै र सङ्गीतकर्मी सङ्घलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
राजु हुमागाईलाई साथ दिनुभएको थियो कलाकार दिनेश घिमिरे, त्यसै गरी विश्वराम तिमिल सेना, सुभाष महत र राजु तिमिल सेना अनि दिनेश घिमिरेजी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। सुभाषजी केही भन्नु छ?
सबैलाई फेरि पनि पुनः स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। सबैजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, अनुज कलाकारहरू हुनुहुन्छ, सबैप्रति सम्मान छ। आदरणीय कृष्ण कणेल दाई, प्रतिमा भाउजू, हाम्रो युवराज सर लगायत सम्पूर्ण इन्द्रेणी परिवारलाई विशेष धन्यवाद छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्ला कार्य समितिलाई यो सुवर्ण अवसर प्रदान गर्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र सुखमा दुःखमा सदैव साथ दिने यो इन्द्रेणी परिवारलाई विशेष सम्मान छ। योभन्दा धेरै केही भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने सदैव हामी इन्द्रेणीसँगै छौँ, सहकार्य गरिरहेका छौँ र सहकार्य गर्दै नवप्रतिभाहरूलाई अगाडि बढाउने क्रममा यो इन्द्रेणीको प्लेटफर्म हाम्रो ललितपुरलाई पनि सदैव ढोका खुल्ला रहने कुरा कृष्ण कणेल दाईले भनिसक्नु भएको छ। यहाँहरूलाई सम्मान व्यक्त गर्दै हाम्रो पालिका अन्तर्गतका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, जिल्ला पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, यहाँहरू सबैलाई धन्यवाद छ। र हामीसँग यति बेला हाम्रो मिसेस नेपालमा सहभागी हुनुभएको छ, सल्लाहकार हुनुहुन्छ रोजी श्रेष्ठ, गङ्गा नेउपाने, यहाँहरूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसबिचमा मैले भक्तपुर जिल्ला सचिवज्यू देखिरहेको छु। धेरैवटा जिल्लाका पदाधिकारी साथीहरू हाम्रो ललितपुरको यो विशेष कार्यक्रमलाई साथ दिनको लागि आउनु भएको छ। सङ्गीतकर्मीमय बनेको छ आज इन्द्रेणी। देशैभरिका सम्पूर्ण राष्ट्रिय सङ्गीतकर्मी सङ्घ परिवार, केन्द्रीय परिवार र विभिन्न प्रदेश कमिटी लगायत सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको साथ सहयोगबाट हामी बिस्तारै अगाडि बढ्ने क्रममा छौँ। Thank you so much. जय राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, जय गीत, जय सङ्गीत।
हेर्नुहोस् त, गीत गाउन लिएर आउँदै हुनुहुन्छ। घर कहाँ हो दाइ?
हुम्ला।
हुम्ला चङ्खेलीका धनप्रसाद चौलागाई। कुर्चीमा बस्न सक्नुहुन्छ?
सक्दिनँ।
ल हेर्नुहोस् त, कुर्चीमा पनि बस्न सक्नुहुन्न। उहाँ हुम्लादेखि गीत गाउन भनेर यहाँ आउनुभएको छ। नाम के हो भाइ?
रत्नलाल चौलागाई हो।
रत्नलाल चौलागाई। हुम्ला कहाँ हो?
हुम्ला दारमा।
दारमा हो। आज इन्द्रेणीमा आउनु भएको छ, कस्तो लागेको छ?
एकदम राम्रो लागिरहेछ मलाई, हेर्न मन लागेको थियो मलाई धेरै जसो।
अनि त्यहाँबाट गाउनैका लागि आउनुभयो हो?
म चाहिँ यता उपचार गर्न आएको, उपचार एउटा हाम्रो अङ्कल नरेन्द्र यदि उहाँले चाहिँ यहाँसम्म पुर्याउन सफल गर्नुभयो मलाई। सधैँ चमत्कार, सधैँ चमत्कार, सुखीको सुखारी जीवन, सबलाई नमस्कार, सबलाई नमस्कार, म बागे रत्नलालको, सबलाई नमस्कार, सबलाई नमस्कार, म बागे रत्नलालको।
कतिमा पढ्नुहुन्छ भाइ?
म अहिले 5 क्लास।
कति वर्षको हुनुभयो?
म अहिले 16 वर्ष।
16 वर्षको, 5 पढ्नुहुन्छ।
पढाइ छोडेको 4 वर्ष भयो।
किन छोड्या हो?
अब हिँड्न सकिएन, यताउति गर्न सकिएन, अनि त्यसैले छोडे।
स्कुल छैन गाउँैनिर?
गाउँमा स्कुल धेरै टाढा छ, अनि त्यहाँ जान सकिँदैन, अनि त्यसरी पढाइ छोडेको।
घर को को हुनुहुन्छ?
घरमा बुवा मम्मी हुनुहुन्छ,
बुवा मम्मी, भाइ बहिनी छन् कि नै?
भाइ बहिनी पनि हुनुहुन्छ, भाइ दुईवटा भाइ अनि एउटा बहिनी हुनुहुन्छ।
इन्द्रेणी हेर्नुहुन्थ्यो घर?
इन्द्रेणी मैले हेरेको, मैले हेरेर अनि यहाँसम्म म पहिला एउटा गीत गाएर गएको हो।
पहिला नि गएको थियो?
हजुर, मैले पहिला यो दूरदर्शनमा र गुराँस म्युजिकमा म 3-4वटा भिडियो पनि निकालेर गाएर।
इन्द्रेणीमा पनि गाउनु भएको थियो?
नै गएको थिइनँ।
कोसँग आउनु भएको छ आज?
म चाहिँ बुबासँग आएको।
हुम्लाबाटै?
हजुर।
अब हुम्लै जाने हो?
अब हुम्ला जाने।
कति दिन लाग्छ हुम्ला जान?
हुम्ला जान त्यहाँदेखि 7 दिन लाग्छ।
7 दिन।
हजुर।
कति खर्च लाग्छ
त्यहाँबाट यता आउन लगभग 15-20 हजार जति लाग्छ।
है?
हजुर
आउन जाने गरेर 15-20 हजार हेर्नुहोस् त, स्कुल टाढा छ, पढ्न जान छोडे भन्नुहुन्छ सानो बाबुले।
लाग्छ।
आज राज्यले मौलिक अधिकारमा शिक्षा र स्वास्थ्यलाई लेख्या छ कानुनमा, तर वास्तविकता त यो देशमा फरक छ नि। यस्ता बच्चालाई त घरका परिवारलाई स्याहार सम्हार गर्न पनि कति गाह्रो, यस्तालाई त राज्यले हेरोस् न, तब पो राज्य छ भन्ने अनुभूति हुन्छ। बलिया बाङ्गा हामी जस्ताले त काम गरेर खाइहाल्छ नि, नसक्ने अपाङ्ग अशक्त शारीरिक रूपमा मानसिक रूपमा जो सक्षम छैनन् त्यस्तालाई राज्यले हेर्नु पर्दछ। यो नयाँ जेनजी सरकार जनताले एक मत भएर भोट हालेको कारणै यस्तैलाई गर्लान् भनेर हो। ध्यान दिनुहोला, गरिब दुखी निमुखालाई हेर्नुहोला, आशीर्वाद पनि लाग्छ अनि जनताको मन सधैँभरि खुसी पनि हुन्छ। यस्ता दुखीले आफै जुम्लादेखि हुम्लादेखि एउटा पढ्न छोडेर गीत गाउन लागि, एक टुक्का गाउन लागि आफ्नै बीसौँ हजार हालेर काठमाडौँ आउनुपर्ने अवस्था रह्यो भने राज्य भएको यस्ता गरिब दुखी निमुखालाई के अर्थ? रमाइलो इन्द्रेणी भया फेरि नि आइहाल, जानेका भए रत्न भट्टाउ अर्को गीत गाइहाल भन्ना छ नि।
पुग्या मरे मेती, पुग्या मरे मेती, उर्गम तौ चङ्किली बात। पुग्या मरे मेती, पुग्या मरे मेती, दुर्गम तौ चङ्किली बात। कृष्ण करेल भेटी, कृष्ण करेल भेटी, मनका पीडा पुकानु छ। कृष्ण करेल भेटी, कृष्ण करेल भेटी, मनका पीडा मिसाउनु छ। बाँचु कसो गरे, बाँचु कसो गरे, मरु भने काले नै। बाँचु कसो गरे, बाँचु कसो गरे, मरु भने काले नै। मनका पीडा भरे, मनका पीडा भरे, इन्द्रेणीमा पुग्दो भया। मनिका पीडा भरे, मनिका पीडा भरे, इन्द्रेणीमा पुग्दो भया। लगाएको दारो, लगाएको दारो, लेखको तन्कन्या पानी। बाज्नु भइगयो गाह्रो, बाज्नु भइगयो गाह्रो, गरेका ते म सकिने नै। बाँच्नु भइगयो गाह्रो, बाँच्नु भइगयो गाह्रो, गरेका ते म सकिने नै।
दर्शकवृन्द, हामी हातखुट्टा हुनेलाई, हिँड्न सक्नेलाई, काम गर्न सक्नेलाई त यो संसार कति कठिन र जटिल छ। यी हात खुट्टै नचल्नेलाई अर्काको सहारामा पिठ्यौमा बोकिएर आउनेहरूको जिन्दगी कति जटिल, कठिन र अप्ठ्यारो होला। वास्तवमा यस्तैका लागि हो राज्य। तर अहिले राज्यले गरिब दुखी निमुखालाई टक्क देख्ने, छर्लङ्ग देख्ने त्यस्तो आँखामा ऐना हालेको अवस्था छैन। मलाई विश्वास छ यो सरकारले अब त्यो काम गर्नेछ जुन अप्ठ्यारोमा परेका मानिस जीवनको याचना गर्दै विभिन्न ठाउँमा मृत्युसँग लड्दै अप्ठ्यारोमा भौतारिँदै हिँड्नु नपरोस्, उनीहरूलाई राज्यले हेरोस्। बलिया बाङ्गाबाट सक्दो कर राज्यले लैजाओस्, त्यो कर अप्ठ्यारोमा परेका अशक्त निमुखा विपन्नहरूलाई लगाओस्। अनुरोध छ इन्द्रेणीको। यो बाबुलाई इन्द्रेणी फाउन्डेसनबाट रु 20,000 हामी हस्तान्तरण गर्छौँ। यो बाबुलाई हुम्लाबाट यहाँ आउन 30,000 लाग्छ, कति टाढा छ बर्खा मासको बाटो। तर पनि एकचोटि इन्द्रेणीमा देखाउने, गीत गाउने उहाँको बुवा र उहाँको अभिष्ट हामीले मात्र पुरा गरेका छौँ। सरोज लामिछाने र सङ्गम लामिछानेले गाएको मिठो गीत राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुरका कलाकारले गाउनुभयो। त्यो कलाकारले गाउँदा साह्रै रमाइलो भयो। यो भाइको गीत सुनियो, यो भाइको गीत होइन भावना र जीवन सुनियो, सङ्घर्ष सुनियो, मृत्युसँग घिसारिरहेको आफ्नो वेदना र पीडा सुनियो। वास्तवमा हामी एकातिर हाँसो एकातिर आँसु, बिचबाट सेवा सन्देश मनोरञ्जन दिइरहेका छौँ। धरधरी रुवाइदिएको छ यो कथाले। धेरै बिरामी आउनुहुन्छ, इन्द्रेणी यही हो। यहाँ के भन्नुहुन्छ?
जबकि बाबुलाई गाह्रो भयो होइन, इन्द्रेणीमा गएर मैले गाउन पाइदिएको भएले मेरो धोको पुरा हुने थियो भन्ने बाबुको भइसकेपछि मैले इन्द्रेणीसम्म पुगाउन सफल भएको छु। र यहाँ इन्द्रेणीमा ल्याउँदै गर्दा हजुरहरूले जबकि मलाई पालो दिनुभयो, म इन्द्रेणी परिवारलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
फोन नम्बर कति हो बाबु?
97 63 89 23 65।
97 63
89 23 65।
यदि यस्ता भाइलाई कसैले राखिदिनुहुन्छ भने हुम्लाको हो, पढाइ छोडेको छ, धेरै वर्ष पनि भएको छैन, तम्रो केही छ कि भन्नुपर्ने?
मेरो इच्छा भनेको पुरा भनेको बच्चालाई ल्याएर यहाँ गीत गाउँछु भनेको थियो, त्यही इच्छा पुरा भयो। सबैभन्दा ठुलो त्यही हो दाजु, अरू के छ र इच्छा?
अरू केही भन्नु छ?
अरू के भन्नु छ र? इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद। तपाईँलाई अब इन्द्रेणी हेर्ने के अरे हामी बारम्बार होइन मोबाइलमा आइरहने, अहिले इन्टरनेटको जमाना, हजुरहरूको इन्द्रेणीलाई हामी हेरिरहन्थ्यौँ।
एलिना बास्कोटा, उहाँले पनि रु 10,000 रुपियाँ यो बाबुलाई म हालिदिन्छु भन्नुभयो। उहाँलाई जोरदार ताली।
नमस्ते, यहाँ म एलिना बास्कोटा, अघि सानानी चिप्ले बाजे हेर्नुभयो। उडी उडी चुप्पा एकान्त कुना ललितपुरमा छ। हाम्रोमा उडी उडी चुप्पा 99मा लानुहोस् जुप्पै जुप्पा भनेर सप छ, कस्मेटिक एक्सेसरिज र ज्वेलरी सप। र हरेक 100 रुपियाँको 2 रुपियाँ, 99को 1 रुपियाँ कस्टमरको जिउको तर्फबाट र 1 रुपियाँ उडी चुप्पाको तर्फबाट हरेक 100को 2 रुपियाँ हाम्रो 3 वर्षदेखि छुटिरहेको छ। र हरेक 3-3 महिनामा हामी वृद्धाश्रम, अनाथ आश्रम र जस्तै उहाँ हुनुहुन्छ हामी सपोर्ट गरेर आइरहेको छौँ। र आज यहाँ इन्द्रेणी थ्रुबाट यहाँ भाइ नै हुनुहुन्छ होला, उहाँलाई हामी उडी उडी चुप्पा परिवार, म होइन, हामी पुरै जतिजना सपिङ गर्न आउनुभएको छ उडी उडी चुप्पामा, हजुर सबैको तर्फबाट हामी उडी उडी चुप्पा परिवारको तर्फबाट धेरै त सकिँदैन, 10,000 रुपियाँ म उहाँलाई क्युआर गर्नेछु पढाइको लागि र स्वास्थ्यको लागि। र साथसाथै इन्द्रेणी, जो म लास्ट टाइम आउँदाखेरि पनि इन्द्रेणीमा सानो सहयोग गर्न पाएको थिएँ, उहाँले धेरै राम्रो राम्रो काम गर्नुहुन्छ, एकदमै सल्युट छ हजुरलाई यति धेरै राम्रो कामको लागि। र इन्द्रेणीलाई पनि जो सहयोग गर्दै हुनुहुन्छ पढ्नको लागि र धेरै राम्रो कामको लागि, र उडी उडी चुप्पा तर्फबाट फेरि 10,000 रुपियाँ इन्द्रेणीको लागि, इन्द्रेणी परिवारको लागि यो सेवा गर्ने अनि उहाँहरूलाई भेट्ने मौका दिनुभएकोमा हाम्रो राष्ट्रिय सङ्गीतकर्मी टिमलाई पनि यहाँसम्म ल्याइदिनु भएकोमा thank you.
आमाले 500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। अर्को आमाले 500 दिनुभयो, अर्को आमाले 500, अर्को आमाले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। अर्को आमाले 300 दिनुभयो, उहाँलाई पनि धन्यवाद। बाबुको लागि 1050 हाम्रो बहिनीले दिनुभयो, भवानी दालले, पार्वती पौडेलले 1000 गर्दा अहिले ल हेर्नुहोस् त, धेरै धेरै धन्यवाद।